आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। आज मैले पाँचवटै महादेशका करिब 100 भन्दा बढी देश घुमफिर गर्नुभएका एक लेखकलाई टफ टकमा निम्त्याएको छु। चितवनको पदमपुरमा एक सामान्य परिवारमा जन्मनुभएका गैरआवासीय नेपाली संघ NRNA का अभियन्ता तथा पूर्व अध्यक्ष जीवा लामिछानेको परिचय अब सफल व्यवसायी, समाजसेवी मात्र नभई लेखकको पनि भएको छ। लन्डन पुरुषहरूको सहर हो, त्यहाँ बतासमै शक्ति आउँछ। पेरिस महिलाको सहर हो, त्यहाँ सौन्दर्यको सुवास आउँछ। भेनिस मिठा सपनाहरू, इतिहासको रोम सहर, घुम्न रमाइलो संसार होला, बस्न राम्रो त आफ्नै घर। हेनरी भान डाइकको यो कविता पंक्ति जुगल भुर्तेलले जीवा लामिछानेको पुस्तक सरसर्ती संसारका लागि अनुवाद गर्नुभएको हो। गत साता सार्वजनिक जीवा लामिछानेको पहिलो पुस्तक सरसर्ती संसारमा लेखकले ठोरीको जङ्गलमा स्याउलामाथि रात कटाएको पीडादेखि दुबईको अत्याधिक सुविधा सम्पन्न एटलान्टिस the पाममा रात बिताएको प्रसङ्ग समेत उल्लेख छन् र लेखक जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँ नेपाल खोज्नुहुन्छ, आफ्नो घर सम्झनुहुन्छ। पुलचोक इन्जिनियरिङ कलेजबाट ओभरसियर उत्तीर्ण भएपछि सिभिल इन्जिनियरिङ अध्ययनका लागि छात्रवृत्तिमा तत्कालीन सोभियत सङ्घको राजधानी मस्को स्थित State University of Civil Engineering कलेजमा पुग्नुभयो। लामिछानेको जीवनमा मस्कोमा पुगेपछि यु टर्न नै आयो। पढाइसकेपछि व्यवसायमा हात हाल्नुभएका लामिछाने अहिले एक सफल व्यवसायी हुनुहुन्छ। आज मैले जीवा लामिछानेलाई उहाँको हालै प्रकाशित पुस्तक तथा आधा विश्व घुम्दाका अनुभवबारे कुराकानीका लागि टफ टकमा निम्त्याएको छु। आउनुहोस्, स्वागत गरौँ लेखक जीवा लामिछानेलाई। जीवाजी, टफ टकमा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
सन्चै छु।
आजको वार्ता म तपाईँको पहिलो पुस्तक सरस्वती संसारको पहिलो पानाबाट सुरु गर्न चाहन्छु। युरोपको रेलमा एक फोनको शीर्षकको पहिलो पानामा तपाईँले लेख्नु भएको छ कि युरोप घुमेको मान्छेमा पदोन्नति हुने उत्कृष्ट चाहनाले वशीभूत भएर अन्तत मैले लामो यात्रा गर्ने निर्णय गरेँ एक्लै। त्यो विद्यार्थी काल थियो। विख्यात कृति the adventures of Jonathan Gulliver, a free market ओडिसीका जनाथनले जस्तै उन्मुक्त यात्रा गर्ने परिकल्पनामा म चुर्लुम्ब डुबेको थिएँ त्यस बेला। अनि यो पुस्तक बडो आकर्षक ढङ्गले संसार घुम्न निस्किन्छ। मलाई बुझ्न मन लागेको चाहिँ त्योभन्दा पहिलो नेपाल छोड्दाखेरिको पहिलो मस्को उडानको अनुभूतिहरू भनिदिनुहोस्
त्यो अनुभूति एकदमै रोमाञ्चक छ।
न।
म गाउँबाट काठमाडौँ पढ्न आएर छात्रवृत्ति पाएर सोभियत सङ्घ गएको हुँ र त्यो उडानकै कुरा गर्दाखेरि म पहिलोपल्ट जहाज यात्रा गरेको थिएँ। अहिले तपाईँले भन्दाखेरि त कस्तो रमाइलो प्रसङ्ग याद छ भनेदेखि त्यहाँ खाना कसरी खाने, त्यो ट्रेमा खाना ल्याएर दिन्थ्यो होइन, अब त्यो खोल्ने पनि कसरी खोल्ने होला होइन। अनि मैले के सिटसँगै बसेको एकजना विदेशी बसेको थियो, त्यो विदेशीले कसरी खोल्छ यसो छड्के आँखाले होइन, अब त्यो पनि थाहा थिएन अनेस्टली भन्दाखेरि नि। अनि उसले यसो छड्के आँखाले लगाउँथेँ, अनि उसले कसरी खोल्थ्यो, ठ्याक्क खोल्यो। अनि त्यहाँ खोल्ने चिजहरू हुन्छ नि, नुनको चिनीको त्यो पुरियाहरू हुन्छन् होइन, अनि त्यो पनि खोलेको उसले खोलेर हेरेँ होइन। अनि संजोगवश कस्तो परेछ भन्नुहुन्छ भने तपाईँले अहिले भन्दाखेरि मैले सम्झेँ, चिनीको ठाउँमा चाहिँ नि त्यो नुनको पुरिया खोल्न पुगेको थिएँ होइन, अनि नुनको ठाउँमा चाहिँ चिनी खोल्न पुगेको थिएँ।
ओके ओके।
भनेपछि चियामा चाहिँ नि चिनी र त्यस्तो पनि भएको थियो। त्यस्तो खालको एउटा भनौँ न एउटा छुट्टै अनुभूति भयो। त्यति बेला डाइरेक्ट फ्लाइट थिएन, हामी यहाँबाट दिल्ली गयौँ, दिल्लीमा केही ट्रान्जिट लिएर अनि रातिको फ्लाइटबाट चाहिँ नि मस्को पुगेको हो।
आजसम्म जीवनमा कति हजारवटा त्यस्ता फ्लाइट गर्नुभयो?
अब त्यो त अब गनेको छैन होइन, अब धेरै घुमिन्छ, धेरै नै घुम्छु म। अब आफ्नो व्यवसायको सिलसिलामा गैरआवासीय नेपाली अभियानलाई विस्तार गर्ने क्रममा त्यसै गरेर म एकदम घुम्न मन पराउने मान्छे, आफ्नो छुट्टी मनाउनलाई पनि घुम्छु, धेरै नै यात्रा धेरै गरियो। त्यसपछि चाहिँ सङ्ख्यामा भन्दा गनेको चाहिँ छैन होइन, तर 100+ नै होला, 100 भन्दा बढी देश नै घुमियो होला जस्तो लाग्छ।
कतिवटा देश, सङ्ख्यामा भन्दाखेरि कतिवटा देश भयो? मलाई त्यो तपाईँको यात्राको त्यो पहिलो च्याप्टर नै इन्ट्रेस्टिङ लाग्छ। त्यो पर्टिकुलरली पढिसकेपछि केही हरफहरू वाचन गरेपछि सोध्न मन लागेको, त्यो पहिलो युरोप भ्रमणको उद्देश्य चाहिँ के थियो?
त्यसमा मैले लेखेको पनि छु होइन। अब पहिला त के थियो भनेदेखि सुरुको भ्रमण चाहिने यतिवटा देशमा घुमेको भनेर सङ्ख्या गन्ने होइन, भनौँ न म पनि यतिवटा कन्ट्रीमा पुगेँ भनेर टिक मार्क लगाउने भन्ने जस्तो त्यो उद्देश्यले गरिएको थियो। किनभने हामी त्यहाँ जाँदाखेरि साथीहरू छुट्टीमा को कति ठाउँमा पुगेको छ, युरोपको यात्रा फेरि एकदमै सहज छ, त्यहाँ रेलको नेटवर्क असाध्यै राम्रो छ होइन।
ओहो,
अनि फेरि त्यति बेला के थियो भने कतिपय ठाउँमा यो भनौँ न जर्मनी लगायत केही देशहरूमा हामीलाई भिसाको पनि भिसै लिनु पर्थेन, अन एराइभल त्यहीँ नै भिसा मिल्थ्यो।
फेयरमै छुट थियो होला, भाडामै।
फेयरमै एकदमै भारी छुट हुन्थ्यो, विद्यार्थीहरूलाई सहुलियत दरमा भाडा पाइन्थ्यो। अनि त्यसैले छुट्टीको समयलाई चाहिँ हामी म्याक्सिमम् सदुपयोग घुमेर नै गर्थ्यौँ। र मुख्य उद्देश्य त्यति बेलाको भ्रमण चाहिँ नि यतिवटा कन्ट्रीमा फलानु ठाउँमा म पनि पुगेको छु भन्ने जुन एउटा उद्देश्यले गरिएको थियो। तर त्यो यस्तो भइदियो कि त्यसले चाहिँ यस्तो चस्का लगाइदियो होइन, अनि त्यो आज पर्यन्त म घुम्न असाध्यै इन्जोय गर्छु।
इन्ट्रेस्टिङ। मलाई त्यो लाओको एउटा भनाइ याद आयो कि a journey of a thousand miles begins by one step भन्दा भन्छ नि, एउटा पाइलाले सुरु हुन्छ। त्यो भ्रमणको त्यो उत्प्रेरणाको फ्याक्टर्सहरू के थियो? कसले जगाएको थियो कि त्यो देशको सङ्ख्या गर्ने मात्रै त थिएन होला?
होइन, त्यो त सुरुमा चाहिँ त्यसरी भयो होइन। पछि त जब त्यहाँ गइयो नि, त्यहाँ जब घुम्न गइन्छ, त्यहाँ जुन त्यहाँको भौगोलिक अवस्थिति, त्यसपछि त्यहाँको जुन कल्चरल हेरिटेजहरू, कतिपय ठाउँहरू त होइन पुरै सिटी नै म्युजियम जस्तो पनि लाग्ने होइन, त्यस्तो ठाउँहरू होइन। अब समुद्री तटहरूमा पनि पुगियो। समुद्रको अब हामीलाई त कस्तो भनेदेखि हाम्रो ल्यान्डलक कन्ट्री भएको हुनाले गर्दाखेरि पहिलोपल्ट समुद्रमा देख्दाखेरि त्यसको विशालता, त्यसको चाहिने सुन्दरता होइन, त्यसले बसी एकदमै आकर्षित गर्यो। धेरै फ्याक्टरहरू छन्। पहिला सुरुमा खालि यति ठाउँमा पुगेँ भन्ने उद्देश्यले गए पनि पछि त छ नि जब त्यसको होराइजन बढ्दै गयो अनि त्यसले चाहिँ अरू अरू थप आकर्षणका कुराहरू उजागर हुँदै गए।
ओके, हो हो। म सम्झिन्छु तपाईँको कुनै च्याप्टरमा कि तपाईँले एउटा यात्रा संस्मरणको सुरुवात नै एकजना अज्ञातको भनाइबाट सुरु गर्नुभएको छ कि सक्छौ एक्लै यात्रा गर, सक्दैनौ आफूलाई माया गर्ने मानिसलाई यात्रा गर, सँग यात्रा गर। यात्रा गर्नुको मजा चाहिँ केमा छ, एक्लैमा या सँगै?
त्यसमा दुइटैको आफ्नो आफ्नो विशेषता छ होइन। एक्लै यात्रा गर्दाखेरि मैले त्यसमा लेखेको पनि छु, मैले एक्लै पनि यात्रा गरेँ होइन। त्यति बेला अब एउटा रुकजाक बोकेर होइन, स्टुडेन्ट समयमै हो त्यो होइन,
तपाईँले फर्स्ट च्याप्टरमा एक्सप्लेन गर्नुभएको छ एक्लै गर्दाको मजा चाहिँ तपाईँसँग हो,
आफ्नै छन् होइन। त्यसमा अब कस्तो हुन्छ भन्नुहुन्छ भने एक्लै यात्रा गर्दाखेरि आफूलाई मन लागेको ठाउँमा जान पाइयो, खान मन लागेको खान पाइयो छ नि, जे टोलाउन मन लाग्यो त्यही त आफ्नो मनको राजा आफै हुन पाइयो होइन।
जहाँ टोलाउन मन लाग्छ त्यहीँ टोलाउन मन लाग्यो, जहाँ उभिन मन लाग्यो त्यहीँ उभिन मन पाइयो। बिल्कुल।
तर अब साथीसँग जाँदाखेरि चाहिँ के छ भनेदेखि तपाईँलाई अझै पनि हेर्न मन छ, नयाँ ठाउँमा आउनुभएको छ, कोही साथीलाई अब बिसन्चो होला, त्यसमा पनि रोक्नु पऱ्यो, यात्रा डिसकन्टिन्यू गर्नु पऱ्यो, कसैलाई थकाइ लाग्ला होइन, कसैलाई चाहिँ अब फेरि के हुन्छ भने हामी यति साथीहरूसँग यात्रा गर्दाखेरि त कतिपय ठाउँमा भोटिङ गरेर पनि गरेका छौँ।
ओके,
यो ठाउँ मलाई जान मन छ, उसलाई पनि छ, अर्को चाहिँ नि छ नि मेजोरिटीलाई भएन भनेदेखि अब हामी स्वभावले नै अब के भन्छ अब मेजोरिटीको चाहिँ ओपिनियनलाई
ठुला देशमा र राम्रो सहरमा त अप्सन पनि टन्नै भए होइन?
अप्सन पनि टन्नै हुन्छ, त्यो ठाउँ नजाउँ भनेपछि नि मलाई मन लाग्दाखेरि पनि अरू ठाउँमा अरू साथीहरूलाई लागेको छैन भने त्यो ठाउँमा जान नचाहने। तर फेरि सामूहिक यात्रा गर्दाखेरि चाहिँ के हुन्छ भन्नुहुन्छ भनेदेखि नि नजानेको ठाउँमा नयाँ ठाउँमा गएको छ, केही अप्ठ्यारो पर्दा केही अभर पर्दाखेरि त्यसले एक किसिमको छ नि कन्फिडेन्स होइन, बिरामी पनि पर्न सकिन्छ नि होइन।
हो,
केही भइहाल्यो, चोरी भइहाल्यो भने पनि म एकचोटि त्यो पुस्तकमा त्यो पनि प्रसङ्ग छ, एक ठाउँमा हाम्रो चोरी हुँदाखेरि एकजना सँगै साथी हुनुहुन्थ्यो, उहाँसँग भएको पैसाले पनि हामी बाटो खर्चको काम गऱ्यो होइन, त्यो एक्लै भएको अझ कठिन हुन्थ्यो होला।
ओके ओके ओके।
त्यस्ता प्रसङ्गहरू पनि पुस्तकमा छन् होइन। त्यही भएर दुइटै यात्राका आफ्ना प्लस माइनसहरू छन्।
त्यसमा अलिक बढी मजा फ्यामिलीमा हुन्छ कि फ्रेन्ड्समै बढी हुन्छ?
यस्तो हो, फ्यामिली हुँदाखेरि चाहिँ नि फ्यामिलीसँगै हुन्छ होइन। त्यति बेला मैले भने नि म अब एक्लो थिएँ होइन, मेरो परिवार थिएन, परिवार नहुँदाखेरि त साथीहरूसँग अथवा चाहिँ एक्लै गर्दाखेरिको मजा आफ्नै खालको भयो होइन।
कहिले कहिले छोराछोरी मिस हुन्छ नि राम्रो लोकेसनमा। ओके, किताबमा अमेरिकाको अलिक बढी प्रशंसा देखियो, अरू देशमा केही केही कुराहरू छन्, तर यो आधा विश्वभन्दा बढी देशहरू घुम्दै गर्दाखेरि सबैभन्दा मन परेको देश चाहिँ यहाँलाई?
मन परेको देश त्यो अब फरक फरक छ होइन, जस्तो केही समुद्री तटहरू भएको होइन, आइल्यान्डहरू पनि छन्। त्यस्तै गरेर अब जस्तो मलाई ठ्याक्कै भन्नुहुन्छ भनेदेखि सिङ्गापुर चाहिँ असाध्यै मनपर्छ दोहोऱ्याएर होइन।
ओके,
म जेनरली के छ भने कामको सिलसिलामा, व्यवसायको सिलसिलामा दोहोऱ्याएर जानुपर्ने चाहिने एउटा कुरा भयो। तर घुम्नैलाई भनेर कहीँ जानु पऱ्यो भने म सिङ्गापुर नै जान्छु, किनभने त्यो यस्तो ठाउँ हो जति हेरे पनि धित नमर्ने भन्छ नि, त्यस्तो जस्तो मलाई लाग्छ।
है, सफा छ, टल्किया छ, व्यवस्थित छ,
म धेरै त्यो मलाई कस्तो लाग्छ भने मलाई त्यो सफासुग्घर त छ, अरू ठाउँ पनि छन् होइन। मलाई त्यो एयरपोर्टमा ल्यान्ड गर्ने बित्तिकै बाहिर हेर्ने बित्तिकै त्यो होल भनौँ न एउटा कन्ट्री अथवा सिटी भनौँ, त्यो चाहिँ एउटा चिटिक्क परेको सुन्दर बगैँचा जस्तो लाग्छ कि।
महँगो बगैँचा पनि भन्छु म त फेरि।
महँगो त त्यो पछिल्लो समयमा भएको हो, तर पहिला पहिला जतिखेर हामी जान्थ्यौँ नि त्यो कम्पेरिटिभली एसियाको डेभलप सिटीहरूमा सस्तै सहर हो त्यो पहिला। अहिले पछिल्लो समयमा त्यहाँ अब क्यासिनोहरू बन्यो, त्यसपछि चाहिँ सट्टै बढाएको छ, अहिले चाहिँ बढाएको छ, तर पहिला त्यस्तो थिएन, अहिले मात्रै त्यस्तो भयो। अब दोहोऱ्याएर र अरू पनि ठाउँहरू छन् होइन, जस्तो लन्डन भयो, पेरिस भयो, उनीहरूको आफ्नै विशेषताहरू छ। त्यसपछि त्यस्तै गरेर सेसल आइल्यान्ड, मालदिप्सहरू, अब त्यसैले यही ठाउँ भन्ने भन्दा पनि नि जब अफ्रिकन जङ्गल सफारीको आफ्नै खालको एउटा सौन्दर्य छ, आफ्नै खालको चाहिँ एडभेन्चर छ त्यहाँ पनि, त्यसैले ठाउँ हेरिकन हुन्छ।
तर मेरा दर्शकलाई रेकमेन्ड गर्नु पर्यो, विश्वको आधा भूभाग घुमेको, भ्रमण गरेको, यति धेरै 100 भन्दा बढी देश घुमेको जीवा लामिछानेलाई मैले आग्रह गरेँ भने मेरो आम दर्शक, तपाईँ नेपाली दर्शक चिनिहाल्नुहुन्छ, ठम्याउनुहुन्छ, तिनलाई उपयोगी दुई चारवटा देशको लिस्ट सिफारिस गर्नुभयो भने के कहाँ कहाँ गर्नुहुन्छ?
अहिले मैले जुन भने नि अब जस्तो त्यो फेरि के हुन्छ भने मान्छेको रुचि अनुसार हुन्छ, हेर्नुहोस् होइन।
हो
अब मैले चाहिँ जति पनि भने होइन, फरक फरक परिवेशमा फरक फरक ठाउँहरूमा जाँदाखेरि सबै ठाउँमा इन्जोय गरेको छु। म जङ्गल एडभेन्चरको पनि इन्जोय गर्छु, समुद्री तटहरूको पनि म इन्जोय गर्छु होइन।
हो,
त्यो सबै मलाई लाग्छ त्यो सबैकै होला। त्यस्तै गरेर युरोपका पुराना सिटीहरू घुम्दाखेरि के छ नि, ती जस्तो एथेन्स भयो, रोम भयो, पेरिस भयो होइन,
हाम्रै जस्तो ढुङ्गा ओछ्याएका सहरहरू घुम्दाखेरि अनुभूति अर्कै हुन्छ।
त्यस्तो पनि छन् होइन, त्यस्तो पनि छन् होइन। जस्तो अफ्रिकाको गाउँहरू घुम्दाखेरि त्यहाँ चाहिँ नि जस्तो जुन जुन गाउँ ग्रामीण परिवेशमा होइन, त्यहाँ केन्यामा एउटा मसाई भन्ने ट्राइब छ, उनीहरूको त्यो बस्तीहरूमा जाँदाखेरि हाम्रो चितवनमा त्यति बेला जुन थारू कम्युनिटीहरूको बस्ती जुन थियो नि, त्यो सानसानो घरहरू, त्यो खरले छाएको घरहरू, त्यस्तै घरको चाहिँ छ नि त्यस्तै घर गाउँ, सिङ्गो गाउँहरू, सिङ्गो बस्तीहरू के सयौँ हजारौँ घरहरू त्यस्तो देखेँ होइन।
हो,
त्यो देख्दाखेरि पनि म आफू जुन वातावरणमा जन्मेँ हुर्केँ, जुनमा मैले वातावरणमा मैले खेल्थेँ, त्यो दिनहरू मैले सम्झेको थिएँ होइन।
ओके,
त्यसैले त्यो यात्रा भनेको चिज चाहिँ छ नि सबै चिजहरूको चाहिँ छ नि अब मिसमास र एडभेन्चर तपाईँले इन्जोय गर्नुभयो भनेदेखि त्यो मानिस हेरिकन अब कुन चिज कसलाई मनपर्छ होइन, त्यसमा फरक पर्छ। जस्तो अब तपाईँ चाहिँ एकदमै भौतिक विकासको कुरा गर्नुहुन्छ भनेदेखि जापान, टोकियो, सोल भयो होइन, न्युयोर्कहरू भयो, यस्ता सिटीहरू छन् होइन, ती सिटीहरूको आफ्नै विशेषता छ।
हो,
त्यसैले अब यो ठ्याक्कै रुचिले पनि फरक पर्छ।
रुचिले पनि फरक पर्छ। एक्ज्याक्टली,
यही ठाउँ पर्टिकुलरली भन्दा होइन, अब यति म धेरै ठाउँमा गएको हुनाले गर्दाखेरि यही ठाउँ जानुहोस्, यही ठाउँ हेर्नुहोस् भन्नलाई नि मलाई बडो, किनभने म सबै ठाउँमा जाँदाखेरि सबै ठाउँमा त्यत्तिकै फरक फरक खालको चाहिँ इन्जोय गरेको छु होइन।
इन्ट्रेस्टिङ। मलाई यहाँको पुस्तक पढ्दाखेरि एक किसिमका यात्रीहरू, यात्रुहरू, पर्यटकहरू अथवा भ्रमण गर्ने मान्छेहरू एउटा सतही आँखाले हेरेर रमाउँदै हिँड्नेहरू हुन्छन्। यहाँको पुस्तकमा हेऱ्यो भने अलिक बढी सुँघ्न खोजेको, अलिक बढी त्यसको गहिराइमा जान खोजेको, त्यसको इतिहास, त्यसको सभ्यता अथवा वर्तमान त्यसको आर्थिक राजनीतिक पक्षहरू म पनि कहीँ कहीँ अलिकति गहिरिएर विश्लेषण गरेकोहरू पाउँछु। मैले भन्न खोजेको के भने त्यो भूगोल सुन्दर हुँदैमा अथवा बाहिरी रूप सुन्दर हुँदैमा त्यहाँको समाज त्यति नै धेरै सुन्दर छ भन्ने त हुँदैन, त्यसको त ग्यारेन्टी छैन नि।
हुँदैन।
त्यस्तो कुनै अनुभूति पनि छ यहाँसँग?
त्यस्ता फरक फरक अनुभूतिहरू छन्। जस्तो म भिजिट गर्दाखेरि जेनरली के गर्छु भनेदेखि नयाँ ठाउँ गएको छ भनेदेखि पुरानो ठाउँमा गई रिपिट गरेर गएको ठाउँमा त त्यहाँको बारेमा धेरै चिजहरू थाहा पाइसकेको हुन्छ, पहिले नै हेरिसकेको हुन्छ। नयाँ ठाउँ जाने हो भनेदेखि त्यो ठाउँको बारेमा, त्यहाँको भूगोल, त्यहाँको राजनीति, त्यहाँको चाहिँ पोलिटिक्स, हेर्नुपर्ने ठाउँहरू, तिनीहरूलाई चाहिँ म बढी फोकस गर्छु, त्यसको बारेमा इन्फर्मेसन लिएर जान्छु। र कुनै ठाउँको बारेमा र कुनै तपाईँको प्रश्नमा ठ्याक्कै उत्तर दिन खोज्दा पर्दाखेरि म के भन्छु भने कुनै जाति कुनै विषयलाई लिएर यो जाति राम्रो, यो ठाउँ राम्रो भन्ने हुँदैन होइन। किनभने हरेक समुदायमा हरेक जातिहरूका राम्रा पक्षहरू पनि छन्, नराम्रा पक्षहरू पनि छन् होइन। जहाँ भिजिट गर्दाखेरि पनि मैले सबै थरीका मान्छेहरू भेटेको छु होइन। र धेरैजसो मानिसहरूमा एउटा छ नि सहयोगी भावना, असल मानिसहरू नै मैले फेला पारेको छु होइन। कहीँ यात्रा गर्दाखेरि अभरमा परेको छ भनेदेखि, कहीँ तपाईँले चाहिँ केही कुरा थाहा छैन भने केही सोध्नुभयो भनेदेखि केही अपवाद बाहेक होइन, सबै मान्छेले सहयोग गरेका छन्। कतिपय ठाउँमा हराएको ठाउँमा पनि छ नि, बाटो डोर्याएर पनि त्यो पुस्तकमा त्यो प्रसङ्ग पनि छ।
हो।
जापानमा एकपटक म जाँदाखेरि एकजना जापानिजले मलाई, ऊ आफै कति व्यस्त थियो होला, टोकियोभन्दा बाहिर सहरबाट आएको रहेछ, उसले मलाई करिब करिब बच्चालाई बाबुआमाले डोराए जस्तो गरेर गन्तव्यसम्म झन्डै 40-50 मिनटसम्म लगाएर त्यसरी पुर्याइदिएको पनि छन्। भनेपछि म के पाउँछु भनेदेखि नि, त्यसैले म यात्रा गर्दाखेरि मान्छेलाई सोध्नलाई अप्ठ्यारो परेको छ भनेदेखि म कति पनि अप्ठ्यारो मान्दिनँ। धेरैजसो मानिस मैले के पाएँ भने हेल्पफुल होइन, केही कसैले केही सोध्यो भनेदेखि अझ तपाईँ दुईजना मात्रै हुनुहुन्छ त बडो मुस्किलले चाहिँ सेल्फी लिइराख्नु भएको छ भनेदेखि कति मान्छे तपाईँ देख्नुहुन्छ म फोटो खिचिदिउँ भन्दै पनि आउने मान्छेहरू प्रशस्तै भेटिन्छन् बाटोमा कुनै ठाउँहरूमा हुँदाखेरि। मैले भन्न खोजेको के भनेदेखि नि, अब कुनै ठाउँमा जाँदाखेरि सबै थरीका मानिसहरूसँग सङ्गत गर्ने अवसर मिल्छ।
तर केही इम्प्रेसन यस्तो छ कि कुनै सहरहरू फ्रेन्डली लाग्दैन, त्यसको अरू सबै कुरा मान्छे नै फ्रेन्डली, यसो अलिकति डिरेक्सन माग्यो, हेल्प माग्यो भने सपोर्ट नगर्ने मान्छेहरू पनि हुन्छन्,
त्यस्तो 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 होइन, त्यो कोही के हुन्छ भनेदेखि त्यो पनि फेरि एकदमै ल्याङ्ग्वेजको बेरियर होला, नबुझ्ने होला, कोही फेरि कोही मान्छे हतारमा होला होइन।
ल्याङ्ग्वेजको बरियर पनि हुनसक्छ। हो हो,
त्यस्तो मै परेको छु। कोही एक दुईचोटि रिक्वेस्ट गर्दाखेरि I'm sorry, I'm very busy भनेर पनि कतिपय मान्छेले भनेको छन्, त्यो त बुझिदिनु पऱ्यो नि होइन, उसको व्यस्तता पनि हामीले बुझिदिनुपर्छ होइन।
एक्ज्याक्ट, उसको व्यस्तता हामीले बुझ्नु। ओके, त्यसो भए फ्रेन्डली लागेर अथवा कुनै मान्छेको अथवा त्यहाँका स्थानीयहरूको आतिथ्य मन परेर दोहोऱ्याएर तेर्याएर जान मन लागेका मुलुकहरू कुनै लिस्ट गर्दाखेरि?
आतिथ्य नै सम्झेर जाने त्यस्तो धेरै ठाउँहरूमा छ, धेरै ठाउँमा छ होइन। पुस्तकमै मैले एउटा प्रसङ्ग चाहिँ के गरिरहेको छु भने बढी भनौँ न जापानिजहरूबाट म एकदमै प्रभावित भएको हो होइन। उनीहरू आतिथ्य पनि राम्रो गर्छन्, फेरि मेहनती पनि छन्, त्यो मैले पाएको छु। अरू पनि ठाउँहरूमा छ होइन, जस्तो मालदिप्स जाँदाखेरि होइन, मालदिप्समा पनि त्यहाँ एकदमै क्वालिटी टुरिज्म प्रमोट गर्दो रहेछ।
हो,
अब इभन हामीले भन्दाखेरि चाहिँ अफ्रिकन कन्ट्रीहरू भनेको कस्तो खालको हाम्रो सोच छ, हामीले चाहिँ कसरी सोच्छौँ भनेदेखि त्यहाँ अलिकति पछाडि परेको हो कि भन्ने जस्तो लाग्छ नि होइन। त्यहाँ चाहिँ अब पर्यटकीय हिसाबले त्यहाँ जाँदाखेरि त्यहाँको पर्यटकीय डेस्टिनेसनहरू, टुरिस्ट डेस्टिनेसनहरू असाध्यै राम्रो क्वालिटी चाहिँ दिने होइन, त्यस्तो ठाउँहरू पनि पाइए, देखियो होइन।
ओके ओके। अब मलाई सोध्न मन लागेको, यात्राको क्रममा यहाँ धेरै देश घुम्नु भएको छ, धेरै साथीहरू भेट्नु भएको छ। म यो टिम कागिलको एउटा प्रसङ्ग सम्झिन्छु कि कोट छ कि the journey is best measured in friends not in miles. कति लामो यात्रा गर्नुभयो त्यसले यात्रा नाप्ने होइन कि कति मित्र कमाउनु भयो त्यसले यात्रा नापिन्छ भन्छन्। कति धेरै मित्र कमाउनु भयो आजसम्म?
मित्र त मैले धेरै कमाएँ संसारभरि छ नि, जहाँ गएँ पनि अहिले त अलिकति छ नि, कहिलेकाहीँ कतिपय ठाउँमा साथीहरूले गुनासो पनि गर्नुहुन्छ। म व्यावसायिक काममा जाँदाखेरि पनि जेनरली फेरि के छ भनेदेखि म कहीँ ट्राभल गरिरहेको छु भनेदेखि आउँदैछु भनेर इन्फर्म चाहिँ गर्छु होइन। अनि व्यस्तताको कारणले गर्दाखेरि कहिलेकाहीँ होटलबाटै पनि फर्किनुपर्ने हुन्छ होइन, साथीहरूसँग भेट्न पनि सक्दिनँ। त्यो त के हो भनेदेखि साथीहरूले आत्मीयता देखाउनुहुन्छ र धेरै नै साथीहरू मैले कमाएँ जस्तो लाग्छ। व्यावसायिक क्रममा पनि साथीहरू छन्। एनआरएन मुभमेन्ट फेरि यस्तो मुभमेन्ट हामीले सुरु गऱ्यौँ, संसारभरि छरिरहेका नेपाली समुदायलाई एउटै नेटवर्कमा ल्याउने, एउटै सञ्जालमा ल्याएर कन्ट्रीको ओभरअल जुन छ नि डेभलपमेन्टमा कन्ट्रिब्युसन गराउने, प्लस आफ्ना इस्युहरूलाई पनि संस्थागत रूपमा चाहिँ राख्ने भनेर जुन अभियान थालियो, त्यो अभियानले पनि धेरै साथीहरूसँग चिनजान गर्ने मौका पाइयो, उनीहरूका सुख दुःखका कुराहरू सुन्न पाइयो, आफ्ना कुराहरू सुनाउने अवसर पाइयो। त्यसबाट पनि थुप्रै माया पाएको छु। र यो पुस्तकमा मलाई अलिकति डर केमा पनि लागेको छ भनेदेखि नि, यति साथीहरूसँग मैले सङ्गत गरेँ, अब कतिपय साथीहरूको त्यहाँ प्रसङ्गवश त्यहाँ नाउँ आएको पनि होला, कति साथीहरूले मलाई सहयोग पनि गर्नुभयो होला, तर यो पुस्तक मैले चाहिँ छ नि एउटा फरक परिवेशमा फरक हिसाबले लेखेको हुँदाखेरि कति साथीहरूको नाउँ छुटेको पनि होला। मैले पछि लेखिसकेपछि मैले त्यो अनुभव पनि गरेको थिएँ।
ठिक छ।
यति धेरै साथीहरूसँग सङ्गत गरियो, यति साथीहरूको माया पाइयो, कति साथीहरूलाई सम्झे पनि कतिलाई मैले सम्झिन सकेको छैन जस्तो पनि लाग्छ मलाई।
मैले कसैको टिप्पणी गरेर सुनेको छु कि जीवा लामिछाने एकजना सम्पन्न मान्छे त हुन् नै सम्पत्तिका हिसाबले, तर त्योभन्दा धनी चाहिँ उनी मित्रहरूका हिसाबले छन् भनेर कसैले टिप्पणी गरेर सुनेको छु। 100भन्दा बढी देश त पुग्नै भएको छ, त्योभन्दा बढी देशमा यहाँका मित्रहरू होलान्।
म नपुगेको ठाउँमा पनि छन् साथीहरू जससँग मेरो छ नि यो अहिले जुन सञ्जालबाट पनि मित्रता भएको छ, धेरै साथीहरू हुनुहुन्छ।
ठिक छ। तपाईँले पुस्तकमा अमेरिकाको एउटा प्रसङ्गमा लेख्नु भएको छ कि एकजना स्पेनिस नागरिकले अङ्ग्रेजी नबुझेको प्रसङ्ग उल्लेख गर्नुभएको छ अनि भन्नुभएको छ कि यात्रा गर्नलाई ल्याङ्ग्वेज कहिले पनि बरियर हुँदैन, भाषाले केही अर्थ राख्दैन अथवा भाषा नजाने पनि हुन्छ, इसाराले पनि घुम्न सकिन्छ भनेर भन्नुभएको छ। एक्ज्याक्टली के भन्न खोज्नुभएको मेरो आम दर्शकले बुझ्ने गरी?
त्यहाँ एउटा प्रसङ्गै मैले डिटेलमा राखेको छु होइन।
त्यो भनेको के हो भनेदेखि अब छ नि धेरै जसो ठाउँहरूमा मानिसहरूले भाषा नबुझ्ने भन्ने हुँदैन, तर कहीँ कहीँ चाहिँ त्यस्तो भयो भने पनि छ नि इसाराबाट पनि मानिसहरूले बुझ्छन्, काम चलाउन सकिन्छ भन्न खोजेकै हो होइन। तर पनि अब अहिले जुन एउटा कमन ल्याङ्ग्वेज छ, अङ्ग्रेजी सबैतिर बोलिन्छ होइन, जुन छ नि कम्युनिकेसन, मानिस मानिसको बिचमा कम्युनिकेसन गर्नलाई चाहिँ समस्या चाहिँ हुँदैन।
ओके
त्यो प्रसङ्गमा मैले भन्न खोजेको
ओके, मलाई एउटा अर्को प्रसङ्ग सम्झिन्छु कि अलिकति विरोधाभास लागेको कि जीवाजीको किताब पढ्दै जाँदाखेरि पर्टिकुलरली यो बिहारबाट चितवनमा काम गर्न आएका भारतीयहरू देख्दाखेरि भारतको एउटा इम्प्रेसन थियो मेरो, म भारत पुगिसकेपछि मेरो इम्प्रेसन चेन्ज भयो, दृष्टिकोण अलिकति परिवर्तन भयो भनेर भन्नुभएको छ। फेरि युक्रेनको एउटा प्रसङ्गमा तपाईँले के भन्नुभएको छ भने व्यापार विस्तारको सिलसिलामा पटक पटक युक्रेन पुग्नुभयो, तर युक्रेन चाहिँ जानै मन लाग्दैन, जाने बित्तिकै त्यो बाहिर वनको बाघले खाओस् नखाओस् मनको बाघले खाला जस्तो होला भनेर भन्नुभएको छ। तर समयको अन्तरालमा त्यो इम्प्रेसन चेन्ज हुन सकेन तपाईँकोमा?
होइन, त्यो चेन्ज नहुने भन्ने त कुरै होइन होइन, तर पनि छ नि पछिल्लो समयमा त्यो युक्रेनमा सँगको प्रसङ्गमा चाहिँ मैले त्यो किन लेखेँ भन्नुहुन्छ भनेदेखि जुन मैले देखिरहेको छु नि होइन, त्यहाँ चाहिँ अहिलेसम्म भनौँ न लामो समय 91मा सोभियत युनियन डिसइन्टिग्रेट भइसकेपछि यति लामो समयसम्म पनि उनीहरू एउटा ट्रान्जिसनको पिरियडमै छन् होइन, र त्यहाँको जुन एउटा जातीय सद्भाव थियो होइन, यो उनीहरू युक्रेनियन रसियनहरू भनेको चाहिँ एउटै जाति हुन्, उनीहरूको बिचमा चाहिँ झन् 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 छ नि त्यो खाडल चाहिँ बढ्दै गएको छ। हुन त म रसियामा लामो समयसम्म बसेको हुनाले गर्दाखेरि रसियन पर्सपेक्टिभबाट मात्रै मैले हेरेँ होला, त्यहाँ म अलिकति छ नि निरपेक्ष हुन नसकेको पनि होला जस्तो लाग्छ होइन।
Okay okay
तर त्यो जुन एउटा तितो अनुभव रह्यो होइन, त्यो अनुभव प्लस चाहिँ अरू पनि प्रसङ्गहरू छन् होइन, त्यो प्रसङ्गले गर्दाखेरि आजको दिनसम्म मेरो पर्सेप्सन चाहिँ चेन्ज हुन सकेको छैन। भोलिको दिनमा त अवश्य पनि समयअनुसार होइन मानिस चेन्ज हुन्छ, ठाउँहरू चेन्ज भएको देखाएको छु मैले होइन, त्यसैले गर्दाखेरि त्यो भोलिका दिनमा चेन्ज होला। तर मैले अब त्यहाँ म भनेको पनि छु, कतिपय साथीहरूले आउनुहोस् होइन, नेपाली साथीहरू हुनुहुन्छ आउनुहोस् भनेर भन्दाखेरि पनि त्यो कता कता त्यो एउटा जुन बिटर एक्सपिरियन्स थियो नि त्यसले मलाई सधैँ कता झकझकाइरहन्छ।
okay okay, त्यो म दर्शकलाई छोडिदिन्छु त्यो च्याप्टर पढ्नको लागि। कुन पासपोर्ट बोक्नुहुन्छ जीवाजी तपाईँ?
म अहिले 30 वर्षदेखि बाहिर विदेशमा बस्छु होइन, म नेपाली पासपोर्ट नै होल्ड गर्छु र विदेशमा चाहिँ म बस्दाखेरि मेरो बिजनेस, पहिला म स्टुडेन्ट भिसामा बस्थेँ अनि अहिले बिजनेस भिसा पाइन्छ, बिजनेस भिसा लिएर बस्ने हो।
यात्रा गर्दाखेरि तपाईँ बिजनेस भिसा लिएर बस्नुहुन्छ, तर तपाईँ त्यही आम नेपालीले बोक्ने हरियो पासपोर्ट बोक्नुहुन्छ, त्यही हरियो पासपोर्ट।
अनि त्यही नै हो होइन, ट्राभल गर्दाखेरि त त्यही हरियो पासपोर्ट, म नेपाली नागरिक भएपछि त नेपाली नागरिक नै भएर नेपाली पासपोर्ट नै लिन्छु नि।
तर आम मान्छेहरूको टिप्पणीहरू सुनेको छु, कति नेपालीहरूले पाएसम्म सेवाको सुविधाको अर्कै रङको पासपोर्ट लिन्छन् होइन, भिआइपी पासपोर्ट लिन्छन्, युएन पासपोर्ट होल्डर्सहरूको आफ्नै खालको सुविधाहरू पाउँछन् जहाज चढ्दाखेरि अथवा एयरपोर्टमा व्यवहार गर्दाखेरि। र धेरै नेपालीहरू पर्टिकुलरली डायस्पोरा कम्युनिटीमा बस्नेहरूले गुनासो गरेर सुनेको छु कि मेरो यही गेस्टमा, यही सोमा पनि एकजना गेस्टले भन्नुभएको थियो कि त्यो हरियो पासपोर्टप्रति यस्तो खालको व्यवहार हुन्छ कि म बाध्य भएर अमेरिकन पासपोर्ट लिएँ भनेर कसैले गुनासो गरेर सम्झिन्छु। त्यस्तो खालको दुर्व्यवहार हुन्छ एयरपोर्टहरूमा
एयरपोर्टमा त त्यहाँ प्रसङ्गहरू पनि छन् पुस्तकमा पनि होइन। अब हाम्रो पासपोर्ट, हरियो पासपोर्टलाई विशेष गरेर विकसित देशहरूको अध्यागमनले गर्ने व्यवहार चाहिँ नि अलिकति, किनभने हामी हरेक त्यो हरियो पासपोर्ट वाहकलाई उनीहरूले कसरी हेरेको मैले पाएको छु भनेदेखि हरेक त नभनौँ होइन, तर उनीहरूको जुन छ नि अब त्यो के हुन्छ भने फेरि अध्यागमनमा ऱ्यान्डम चेक भन्ने हुन्छ होइन।
धेरै जसो। हो,
धेरैजसो अब हाम्रो पासपोर्ट लिनेहरूलाई उनीहरूले यिनीहरू भनेको चाहिने छ नि यहाँ पर्यटकीय भिसा लिएर आयो भने पनि यहीँ लुकीछिपी गरेर बस्ने हुन्, ओभरस्टे गर्ने हुन् अथवा चाहिँ असाइलम सिकरहरू हुन्, यस्तो जमात हो भन्ने खालको हिसाबले हेरेको मैले पाएको छु र त्यो व्यवहार मैले पनि धेरै पटक भोगेको छु। तर त्यसलाई मैले कसरी चित्त बुझाउँछु भनेदेखि त्यो हामी सबैको त्यो नियति हो होइन। अब त्यो हाम्रो कन्ट्री अहिले विकसित हुँदो हो त होइन, हामीलाई चाहिँ सबैले रेड कार्पेट बिछ्याएर स्वागत गर्थे होलान्, जसरी चाहिँ छ नि अमेरिकनहरू सम्पन्न मुलुकका पर्यटकहरू आउँदाखेरि हाम्रो अध्यागमनले जस्तो व्यवहार गर्छ त्यसरी नै हामीले पाउँथ्यौँ होला। तर अब हामी चाहिँ अहिलेसम्म त्यो अवस्थामा पुग्न सकेका छैनौँ। र अब यहाँ तपाईँले अहिले प्रसङ्ग निकाल्नुभयो होइन, कोही साथीहरूले, धेरै साथीहरूले लिनुभएको होला होइन। र मलाई चाहिँ कस्तो भनेदेखि नि म नेपाली भएर जन्मिएको, म जहाँसुकै बसेँ भने पनि म नेपाली नै भएर मर्छु। म नेपाली पासपोर्ट चाहिँ नि अब छोराहरूले बाहिरै जन्मिएको, उनीहरूले के गर्ला अहिलेसम्म उनीहरू पनि नेपाली पासपोर्ट नै होल्ड गर्छन् होइन। भोलि उनीहरूको मैले भन्ने कुरा केही पनि रहेन।
जान हो,
तर म चाहिँ नि मेरो त्यो एउटा डिटर्मिनेसन हो। र मलाई फेरि के छ भनेदेखि नि त्यो नेपाली पासपोर्ट बोकेर मैले अप्ठ्यारो परेको भनेको त्यो अध्यागमनमा बाहेक अन्त मलाई केही अलिकति भिसा लिनुपर्छ धेरै कन्ट्रीहरूमा, र त्यहाँ जहाँ पनि मलाई एक ठाउँ एकपटक अमेरिकाको लागि भिसा दिएको थिएन, अन्त कहीँ पनि अहिलेसम्म यदि ट्राभल गर्दाखेरि कहीँ पनि मैले नपाएको भन्ने छैन होइन।
हो
जुन साथीहरूले लिनुभएको छ त्यसलाई पनि त्यति फरक हिसाबले हेर्नु हुँदैन जस्तो मलाई लाग्छ होइन। सबभन्दा ठुलो के हो कुरा के हो भनेदेखि हामी चाहिँ नि पहिलो पुस्ताको एउटा डायस्पोरा भएको हुनाले गर्दाखेरि हाम्रो जरा बाक्लो गरेर चाहिँ यहीँ गाडिएको छ। हामी जहाँ बसे पनि होइन विभिन्न कारणवश भनौँ न अरू देशको नागरिकता लिँदाखेरि तपाईँले यो भ्रमण गर्दैखेरिको कारणले भन्दाखेरि त्यहाँ बच्चाहरू जन्मिएको छ, उनीहरूको चाहिँ एजुकेसनको कुराहरू होला, कतिपय कुराहरूले गर्दाखेरि त्यहाँको सिटिजनसिप लिए पनि भावनामा चाहिँ नेपाल बोकेर बस्ने जुन एउटा नेपाली समुदाय छ बाहिर, उनीहरूसँग चाहिँ त्यही कारणले गर्दाखेरि फरक व्यवहार गरिनुपर्छ जस्तो मलाई लाग्दैन।
हो हो
र एनआरएन मुभमेन्ट हामीले चाहिँ जुन सुरु गऱ्यौँ नि त्यसको मूल उद्देश्य, मूल मर्म हामीले दिन खोजेको मेसेज पनि त्यही नै हो।
Okay okay. मलाई कोरियाको एउटा सम्झना आयो कि पुस्तकमा यहाँले लेख्नु भएको छ कि पछिल्लो समय कोरियामा नेपालीहरूले असाध्यै राम्रो काम गरेका छन् भनेर भन्नुभएको छ। तर त्यो रोजगारीका लागि एउटा आकर्षक केन्द्र पनि हो कोरिया। तर अधिकांश कोरियामा जाने नेपालीहरूले त्यो 3D भन्छ नि, डर्टी, डेन्जरस र डिफिकल्ट काम गर्नुपर्छ। सबैभन्दा बढी आत्महत्या गर्ने देश पनि कोरिया पर्छ, जहाँ कामका सिलसिलामा गएका नेपालीहरू धेरैले पनि आत्महत्या गरेका छन्। के पाउनुभयो एनआरएन मुभमेन्टका सिलसिलामा? तपाईँ त्यो क्षेत्र धेरै घुम्नु भएको छ। मलाई कोरियाको एउटा सम्झना आयो कि पुस्तकमा यहाँले लेख्नु भएको छ कि पछिल्लो समय कोरियामा नेपालीहरूले असाध्यै राम्रो काम गरेका छन् भनेर भन्नुभएको छ। तर त्यो रोजगारीका लागि एउटा आकर्षक केन्द्र पनि हो कोरिया। तर अधिकांश कोरियामा जाने नेपालीहरूले त्यो 3D भन्छ नि, डर्टी, डेन्जरस र डिफिकल्ट काम गर्नुपर्छ। सबैभन्दा बढी आत्महत्या गर्ने देश पनि कोरिया पर्छ, जहाँ कामका सिलसिलामा गएका नेपालीहरू धेरैले पनि आत्महत्या गरेका छन्। के पाउनुभयो एनआरएन मुभमेन्टका सिलसिलामा? तपाईँ त्यो क्षेत्र धेरै घुम्नु भएको छ।
यसमा छ नि वैदेशिक रोजगारीमा जानेहरूका एकदमै समस्याहरू छन्, एकदम धेरै जटिलताहरू छन्। मैले धेरै कथा व्यथाहरू पनि देखेको छु होइन। र यो पुस्तकमा चाहिँ नि कतिपय साथीहरूले अस्ति यसको बुक रिलिज प्रोग्राममा पनि कुराहरू आएको थियो, धेरै पाटोहरूलाई चाहिँ तपाईँले समेट्नु भएको छैन भन्नुभएको छ होइन। र यसलाई चाहिँ कसरी हेर्नुपर्छ भनेदेखि नि एउटै पुस्तकमा एउटा चाहिँ छ नि सरस्वती चाहिँ नि घुम्दाखेरि देखेको पुस्तकमा सबै चिजहरू समेटिने हो भनेदेखि चाहिँ नि छ नि यो अब एउटा भनौँ न हरेक यो 7 दिनको यात्रामा पनि एउटा सिँगै पुस्तक लेख्न सकिन्छ हेर्नुहोस् होइन।
बिल्कुल हो।
मैले त के भनेदेखि जेनरली छ नि सबै चिज समस्या छन् भने पनि मैले सरसर्ती हेर्दाखेरि चाहिँ नि के के देखेँ त्यो कुराहरू मात्रै यसमा उल्लेख गरिएको छ। यसका पोजिटिभ पाटोहरू सकेसम्म चाहिँ नि पोजिटिभ पाटोहरू चाहिँ नि लाई नै मैले उजागर गरेको छु। केही घटनाहरू केही बिटर एक्सपिरियन्स भयो भनेदेखि ती पनि भन्नु जरुरी छ भन्ने लागेर गरेको हुँ होइन।
Okay okay okay
र यसमा जुन कोरियामा जानेहरूको पनि समस्याहरू नभएको होइन, उनीहरू मेहनती छन्। त्यहाँ अरू जस्तो खाडी मुलुकहरूमा भन्दा वैदेशिक रोजगारमा जाने कोरियामा जाने नेपालीहरूको अलिकति कम्पेरिटिभली राम्रो अवस्था पनि मैले देखेँ, त्यही कुराहरू मैले झुल्काउन खोजेको हो होइन।
okay okay.
र यो यसलाई चाहिँ कसरी हेर्नुपर्छ भनेदेखि नि अब भनौँ न यसमा यी कुराहरू समेटिनन्, धेरै कुराहरू आएका छन् भनेर यसमा भन्नुभन्दा नि अब एउटा कुरा इक्जाम्पल म दिन्छु होइन। कुनै एउटा पर्यटक आयो भनेदेखि होइन उसलाई जङ्गल सफारीको इन्ट्रेस्ट छ भनेदेखि ऊ चाहिँ काठमाडौँ पनि नहेरिकन सिधै चाहिँ चितवन जान्छ होइन।
सिधै चितवन हो।
त्यसरी बुझ्नुपर्छ कि यसलाई नि।
ओके,
त्यही भएर मैले अनि उसले कहीँ केही लेख्यो भनेदेखि छ नि नेपाल भनेको त जङ्गल हो, गैँडा हो भनेर लेख्यो भनेदेखि अनि काठमाडौँको कुरा यहाँ आउँदै आएन भनेर चाहिँ भनिनु त्यति सान्दर्भिक होला जस्तो मलाई लाग्दैन।
छुट्छ हो। ओके, अब त्यही कोरियाको प्रसङ्गमा यहाँले चाहिँ कोरियनहरूको एउटा लाइफस्टाइलको चित्रण गर्नुभएको छ। कोरियनहरू चाहिँ एभ्री विकेन्डमा निस्किहाल्छन् घुम्न, पैसा बोक्यो अथवा घुम्नलाई टुरिज्मको एउटा चित्र दिनुभएको छ। इन्टरनल टुरिज्म कति धेरै घुम्छन् भनेर। जीवाजी नेपाल कति घुम्नु भएको छ?
म घुमेको छु तराईको त प्रायः सबै चिज पूर्व मेचीदेखि पश्चिमसम्म नै छिचोलेको छु होइन।
ओके।
तर पहाडी जिल्लाहरू मैले एकदमै जान चाहेको ठाउँ, पहाडी जिल्ला पनि जाँदै नगएको त होइन, तर पनि जानै पर्ने केही डेस्टिनेसनहरू होइन, मलाई असाध्यै जाने चाहना भएको ठाउँहरू जस्तो जुम्ला होइन, डोल्पाहरू भयो,
म भन्ने लागेको थिएँ कर्णाली जानुभएको छ भनेर, कर्णाली चाँडै जानुभयो हुन्छ एकचोटि।
कर्णाली एकदमै मलाई जान मन छ होइन। त्यो खालि के हुँदो रहेछ भने म त यहाँ धेरै जसो समय व्यवस्थापनको मात्रै हो, मन चाहिँ असाध्यै जानलाई मन छ होइन। पहाडी ठाउँमा चाहिँ अलिकति कम, जहाँ मैले जान चाहिरहेको छु नि त्यस्तो ठाउँ चाहिँ पुरै अझै पुग्न सकेको छैन।
धेरै जसो ठाउँ त पुगेको छु नेपालमा पनि।
म नेपालको 70 भन्दा बढी जिल्लाहरू घुमेको छु र कर्णाली अलिक बढी घुमेको छु र कर्णालीमा काम गरे बापत त्यहाँ सम्मान पनि प्राप्त गरेको थिएँ। म विशेष गरी कर्णाली चाहिँ यहाँलाई एउटा अघि भने जस्तै एउटा घुमन्ते व्यवसायी भन्न मन लाग्छ यहाँलाई, यसलाई पोजिटिभली लिनुहोला। व्यवसायी पनि हुनुहुन्छ र घुम्न रुचाउने एउटा यायावर शैलीको यात्रु जस्तो लाग्छ। त्यसकारण व्यवसायीको रूपमा पनि कर्णाली जानुहोस् र घुम्नका लागि पनि कर्णाली जानुहोस् एकचोटि। त्यो लगायतका अरू जिल्लाहरू पनि जानुहोला। कर्णाली म स्ट्रङली रेकमेन्ड गर्न खोजेँ यहाँलाई।
Thank you, म जान्छु त्यहाँ अवश्य पनि।
ओके, अब किताब पढ्दै गर्दाखेरि कहिलेकाहीँ अलिकति संस्मरणहरू, यात्राको कुराहरू आउँछ, कहीँ कहीँ अलिक बढी त्यो आफू गएको ठाउँको परिचयहरू आउँछ, त्यसका अरू पाटाहरू खोतल्नुहुन्छ, यहाँ तल गहिरोसम्म जानुहुन्छ चिर्दै चिर्दै, अनि फेरि काहीँबाट सतहमा एउटा टुरिस्टको आइजबाट इन्जोय गर्नुहुन्छ। तपाईँ आफूलाई चाहिँ त्यो किताब पढ्दाखेरि पाठकका हिसाबले कस्तो लाग्छ आफ्नै पुस्तक? कतिपटक पढ्नुभयो?
होइन, अब मैले त अब यसलाई नि किनभने पढ्ने भन्दा पनि अब धेरै पटक प्रेस उसमा पब्लिकेसन हाउसलाई दिइसकेपछि अब धेरैचोटि भनौँ न केही हरेक एडिट गर्नु पऱ्यो होइन, त्यो सबै उसले धेरै पटक नै हेरेँ होइन, रिपिटेडली। र यसलाई म के भन्न चाहन्छु भनेदेखि यो पुस्तकमा मैले अब ठुलो मेसेज लेसन खोज्यो भनेदेखि चाहिँ त्यहाँ सायद पाइँदैन होला होइन। हरेक चिजको चाहिँ दुईवटा पाटोहरू हुन्छ है। जस्तो एउटा च्याप्टर छ त्यहाँ होइन, इस्टोनियामा 5 घन्टा भन्ने होइन। मैले त्यो पुस्तक लेखिसकेपछि केही साथीहरूलाई देखाएको थिएँ, हेरिदिनुहोस् तपाईँहरूको फिडब्याकहरू के छ, त्यसलाई चाहिँ म सुधार गर्न चाहन्छु भनेपछि
श्रीमती कानमा बोकेर दौडिने देश त्यही हो?
त्यो हो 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 होइन त्यो त अनि उसमा त्यो त्यसको बारेमा डिटेलमा चाहिँ मैले गएको छैन होइन। अनि उसमा साथीहरूले के भन्नुभएको थियो भने इस्टोनियामा 5 घन्टा भन्दाखेरि चाहिँ नि यो तपाईँ यति घुमेको मान्छे होइन, 5 घन्टाको चाहिँ यात्रालाई एउटा च्याप्टरै बनाएर राख्दाखेरि नि होइन त्यहाँ धेरै कुराहरू पनि छैनन् भनेर भन्नुभएको थियो होइन।
हो हो,
अनि मैले चाहिँ होइन, यो मैले भन्न खोजेको इन्डाइरेक्टली छ नि, मेसेज नै भन्दा पनि नि मैले भन्न खोजेको के भने हामी समय व्यवस्थापन गर्ने हो भने होइन, त्यो एउटा ट्रान्जिटको पिरियड थियो, 5 घन्टामा पनि सानो ठाउँ चाहिँ घुम्न सकिन्छ है भन्ने खालको मेसेज इन्डाइरेक्टली भए पनि जाओस् भनेर हो होइन।
होइन, ठिक छ, बिल्कुल
हामी चाहिँ नि कनेक्टिङ फ्लाइट नपाएर 8-10 घन्टा पनि होइन ट्रान्जिटमा बसिरहेकै हुन्छौँ यत्तिकै पट्यार लाग्दो हिसाबले होइन। तर त्यो ठाउँमा अतिरिक्त खर्च पनि गर्नु परेन होइन, अब त्यत्तिकै छ नि, अतिरिक्त समय पनि भएन, त्यो खेर जाने समयलाई अलिकति म्यानेज गर्ने हो भने, व्यवस्थापन गर्ने हो भनेदेखि यसरी पनि सानो केही चिजहरू नयाँ ठाउँ हेर्न सकिन्छ भन्ने खालको मेसेज दिनु खोजेको हो।
हो। अर्को पनि एउटा यसलाई गुनासो भनौँ कि प्रशंसा भनौँ, मेरो दर्शकलाई छुट्याउन दिन्छु। सामान्यतः यात्रा भनेको अलिकति रिफ्रेसमेन्टको लागि हुन्छ नि, कोही निस्किने, घुम्न भनेको अलिकति तनावबाट मुक्ति पनि हुन्छ, रेगुलर लाइफस्टाइलबाट अलिकति ब्रेक पनि हुन्छ भन्ने खालको बुझाइ हुन्छ। यहाँको धेरै यात्रा संस्मरणहरू हेऱ्यो भने काहीँ न काहीँ नेपाल जोडिहाल्नुहुन्छ। सम्भवतः यहाँ नेपालमा नदेखेको विकासहरू त्यहाँ देखिने बित्तिकै अलिक बढी जोडिनुहुन्छ। जीवा अलिकति यात्रामा निस्केपछि बढी भावुक हुन्छ भनेर कसैले टिप्पणी गरेको सुने, यो क्रेडिट हो कि यो कम्प्लेन हो?
अब यसलाई कस्तो भन्नुहुन्छ भने अब छ नि विदेशमा एकदम विदेशको विकास हेर्दाखेरि होइन, त्यो त्यहाँको सडकहरू, त्यहाँको चाहिने उन्नति प्रगति देख्दाखेरि मलाई कस्तो लाग्छ भनेदेखि हरेक नेपालीको मनमा होइन त्यो भाव आउँछ होला। कतिपय ठाउँमा छ नि, मैले धेरै ठाउँमा त्यो फिल गरेको छु होइन। अनि त्यो मैले भूमि आफ्नो कुरामा पनि मैले लेखेँ, यस्तो औचित्यहीन पटक पटक छ नि, यो औचित्यहीन तुलनाको के अर्थ होला भन्ने प्रश्न आउने ठाउँ पनि मैले देखेको थिएँ।
धेरै ठाउँमा हो, हो,
तर त्यो के हो भनेदेखि नि कुनै दिन हाम्रो कन्ट्री पनि यस्तै सम्पन्न होला भन्ने जुन हामी हरेक आम नेपालीको जुन चाहना छ नि भित्रदेखि होइन, त्यो मेरो पनि आयो होइन। र त्यसलाई मैले नलेखिकन छ नि सेयर, जब मैले केही कुराहरू आफ्नो भावना, मैले आफ्नो भावना पोखेको हो नि त। अघि मैले भने कति चिजहरू राख्नुपर्ने चिजहरू छुटेका छन् भनेदेखि त्यो मेरो जुन भावना आएको थियो नि, त्यो भावना चाहिँ मैले जुन देखेँ त्यो मेरो डायरीमा पनि टिपोट गरिएको थियो र यहाँ पनि त्यो भावनाहरू आएका हुन् होइन।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ,
त्यसलाई अब जसरी हेर्दाखेरि पनि हुन्छ
ठिक छ। किताब पढ्दै जाँदाखेरि अर्को एउटा प्रसङ्ग सम्झिन्छु। इस्टोनियाको राष्ट्रपति भवनमा पुगेपछि यहाँले उल्लेख गर्नुभएको छ कि त्यहाँका राष्ट्रपति भवनमा जम्मा 2 जना सुरक्षाकर्मीले पहरा दिइरहेको उल्लेख गर्नुभएको छ, अनि नेपालको राष्ट्रपति कार्यालय पनि यस्तै भए हुन्थ्यो भनेर भन्नुभएको छ। कस्तो के कुनै त्यस्तो नराम्रो एक्सपिरियन्स थियो नेपालको राष्ट्रपति कार्यालयमा?
होइन, नराम्रो एक्सपिरियन्सले होइन होइन। अब जस्तो छ नि, अब कतिपय उसमा हामीले रेगुलरली होइन, पहिला अब हामी मोनार्की हुँदाखेरि पनि होइन, जुन एउटा भिआइपीहरूको भिजिट हुन्थ्यो, त्यतिखेर चाहिँ बाटोहरू रोकिन्थ्यो, अरू सर्वसाधारणलाई निकै नै त्यसले असुविधा भयो भन्ने कम्प्लेन सुनिन्थ्यो। पछि चाहिँ यो हामी गणतन्त्रमा गइसकेपछि पनि यस्तै खालको ब्युरोक्रेटिक भयो भन्ने कुरा बारम्बार कतिपय ठाउँमा त म यहाँ आउँदाखेरि पनि आफैले भोगेको छु। मलाई लाग्छ यो संस्कारबाट चाहिँ छ नि हामीले अलिकति फरक हुनुपर्छ भन्ने मलाई ठ्याक्कै कस्तो लाग्यो भनेदेखि त्यहाँ एस्टोनियामा हामी त्यही मैले 5 घन्टा भने होइन, हेर्ने ठाउँहरू धेरै पनि थिएन, समय पनि थिएन। त्यहाँ ड्राइभरले त्यो प्यालेसमा राष्ट्रपति भवनमा लिएर गयो, ठुलो विशाल ऊ छ, न त्यहाँ चाहिँ कुनै छ नि फेन्सिङहरू पनि गरेका छैन, पर्खालहरू पनि केही पनि छैन। दुईजना त्यो ठ्याक्कै गेटको चाहिँ उसमा दुईजना मान्छे बसेको छ राष्ट्रपतिको कार्यालयमा। त्यो अचम्मै लाग्यो, त्यो अचम्मै लाग्दछ, ठुलै छ त्यो, मलाई लाग्छ जारकालीन दरबार नै हो जस्तो लाग्छ। त्यस्तो ठाउँमा जम्मा दुईजना मान्छे पहरा लिएर बसिरहेछन्, आम मानिसले मजासँग चाहिँ छ नि बसेर चाहिने फोटो खिच्न सकिन्छ क्या।
ओके
त्यो अचम्मै लागेर मैले लेखेको हुँ।
ओके ओके। अब एउटा नेपालीको छोरो जो विश्वको धेरै महँगा होटेल्सहरूमा पनि रात बिताउने हैसियत राख्नुहुन्छ, बिताउनु भएको छ। तपाईँले पुस्तकमा कहीँ लेख्नु भएको छ कि दुबईको एउटा संसारको महँगा मध्ये एउटा होटल एटलान्टिस दिपामा रात बिताएको कुरा गर्नुभएको छ। तर त्यही दुबई, त्यही खाडी मुलुकमा त्यहाँका भेडीगोठहरूमा हजारौँ नेपालीहरू पसिना बगाउँछन्। त्यो अन्तर सम्झँदाखेरि आफूलाई कस्तो लाग्छ?
त्यो बडा अप्ठ्यारो अनुभव हुन्छ, अप्ठ्यारो अनुभव हुन्छ यस्तोमा। र फेरि अब होटल बस्दाखेरिको प्रसङ्गमा चाहिँ नि त्यो एउटा चाहिँ नि के थियो भने अब एउटा समुद्रलाई पुरेर बनाएको ठाउँ छ होइन। म फेरि त्यो ट्राभल गर्दाखेरि लग्जरी होटेलहरूमा बस्नुपर्छ भन्ने मान्यता पनि राख्दिनँ, सफा सुग्घर चाहिँ हुनुपर्छ मेरो लागि होइन। तर त्यहाँ चाहिँ एउटा भनौँ न एउटा अनुभव, समुद्रमाथि बनेको होटलमा बसौँ भने त्यो एकै रात बस्या हो होइन। त्यस्तो खालको लग्जरी चाहिने टाइपको मान्छे पनि म होइन, अनुभवको लागि बसेँ।
अनुभवका लागि बस्नु कति पर्दो रहेछ एक रातको लागि?
महँगै हो त्यो, महँगै हो त्यो होटल।
कहिलेकाहीँ त्यस्तो बाध्यता पनि हुन्छ। तपाईँ एकजना व्यवसायी पनि हुनुहुन्छ। मैले पनि त्यस्ता यात्रु म सोध्छु, मैले त्यस्ता यात्रुहरू देखेको छु जो चाहिँ रात बिताउनलाई तन्ना भए पुग्छ भन्ने पनि हुन्छन्।
होइन, व्यावसायिक हो त्यसमा,
कोही चाहिँ होइन, बेसी कम्फर्टेबलहरू चाहिन्छ भनेर भन्छन्। तपाईँ एउटा व्यवसायी पनि हुनुहुन्छ, कहीँ बिजनेस एउटा स्टेटसको लागि पनि कुनै एउटा होटलमा बस्नुपर्छ होला, भोलि कसैलाई बोलाउनुपर्छ होला, कफी खुवाउनुपर्छ होला, होइन? त्यस्ता बाध्यताहरू पनि हुन्छन्, होइन?
त्यस्तो व्यावसायिक यात्रा गर्दाखेरि त केही बाध्यताहरू हुन्छन् नि। जापानको भिजिटकोमा एउटा प्रसङ्ग पनि छ त्यसमा होइन। त्यसमा त एउटा चाहिँ स्ट्यान्डर्ड मेन्टेन गर्नै पर्यो होइन, किनभने कस्तो ठाउँमा बसिएको छ, कुन लेभलको चाहिँ व्यवसायी हो, व्यापारी हो भनेर पनि त्यो छ नि। काउन्टर चाहिँ तपाईँलाई इन्भाइटिङ पार्टी जोसँग बिजनेस डिल हुन्छ उनीहरूले त्यो हेर्छन् नै।
हो।
तर म छ नि यसरी आफू घुम्दाखेरि म रेलमा कस्तो हुन्थ्यो भनेदेखि अहिले तपाईँले प्रसङ्ग हुनुभयो सम्झिन्छु होइन। रेलमा म अघि सुरु गर्दाखेरि जुन भने नि, रेलमा विद्यार्थी कालमा घुम्दाखेरि चाहिँ नि पैसा बचाउनलाई कसरी घुम्थ्यो भनेदेखि दिनभरि घुमिन्थ्यो सिटीहरूमा, अनि राति होटलको पैसा बचाउनलाई चाहिँ ट्रेनमा चाहिँ नि चढ्ने। त्यसरी चाहिँ नि के भयो भनेदेखि नि त्यो या उसको ट्रेनको पनि टिकट भयो, प्लस चाहिँ होटलको छ नि, होटल त त्यतिखेर बसिन्थेन, होस्टेलमा बस्थ्यौँ हामी, युथ होस्टेलहरू हुन्थ्यो युरोपतिर, अहिले पनि छ त्यस्तो होस्टेलमा अलिकति लाग्ने एकदमै न्यूनतम शुल्क पनि बचत गर्नलाई पनि हामी त्यसरी हिँड्थ्यौँ।
हो। हो
तर अहिले पनि मलाई कस्तो छ भनेदेखि म घुम्दाखेरि सफा सुग्घर चाहिँ हुनैपर्छ, बेसिक जुन छ नि कुराहरू त हुनै पर्यो होइन।
हो, ठिक छ, ठिक छ,
फोहोर ठाउँमा अलिक सफा सुग्घर छैन भने, हाइजेनिक छैन भने अलिकति बस्नलाई चाहिँ अप्ठ्यारै हुन्छ होइन।
ठिक छ, ठिक छ, हुन्छ।
तर अरू अरू ठाउँमा चाहिँ म जस्तोमा पनि एडजस्ट गर्न सक्छु।
समयले अब हामीलाई सङ्केत गर्दैछ, तर केही इन्ट्रेस्टिङ क्वेसन्सहरू छन्, म क्विकली सक्न खोजिहाल्छु। तपाईँले एउटा संस्मरणमा सङ्घीयताका कारण विभाजन भएको मुलुकहरूको दुर्दशाहरूको कुराहरू उठाउनु भएको छ, बोस्निया हर्जेगोभिना अथवा अरू धेरै उदाहरणहरू छन्। हामी सङ्घीयताको विषयमा एकदमै ठुलो बहस गरिरहेछौँ, बडो क्रिटिकल मोडमा पुग्छौँ सङ्घीयताको प्रसङ्गहरू आउने बित्तिकै। अहिले मुलुकको एउटा भाग आन्दोलित छ, के सिक्नुपर्छ हामीले तपाईँको यो यात्राबाट, सङ्ग्रहबाट?
त्यही तपाईँले जुन संहिताको कुरा गर्दाखेरि चाहिँ छ नि म दुई ठाउँको सम्झना गर्न चाहन्छु होइन। म सोभियत सङ्घ गएँ। सोभियत सङ्घ कस्तो देश थियो भन्नुहुन्छ भनेदेखि त्यो एउटा देश होइन, देश नभएर सिङ्गो महादेश थियो होइन। त्यति बेला महाशक्ति राष्ट्र अमेरिकासँग चाहिँ नि यो हरेक क्षेत्रमा साइन्स एन्ड टेक्नोलोजी मात्र होइन, अन्तरिक्ष अभियान, सैन्य शक्तिदेखि लिएर हरेक चिजमा चाहिँ नि होल्ड गर्न सक्ने, प्लस चाहिँ दुईवटा भनौँ न अब यो ब्लकै थियो, न्याटो प्लस चाहिँ नि वार्सा ब्लक भन्थ्यो होइन।
बिल्कुल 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 बिल्कुल,
त्यस्तो चाहिँ नि कन्ट्री जातीय आधारमा चाहिँ नि सङ्घीय संरचना भएको थियो उनीहरूको। 1917मा जब अक्टोबर रेभोल्युसन भयो त्यहाँ 15वटा चाहिँ सोसियलिस्ट, पछि 3टा थपिए, 15वटा Union of Soviet Socialist Republic, त्यस्तो महाशक्ति राष्ट्र चाहिने जातीय आधारमा चाहिने त्यो राज्य बनेको हुनाले गर्दाखेरि विखण्डन भयो।
हो,
त्यस्तै गरेर अर्को युगोस्लाभिया भनेको पनि एउटा युनिक कन्ट्री, जोसेफ ब्रस टिटो हामी सानो सानो हुँदाखेरि मलाई याद छ कुनै यस्तो दिन हुन्थेन रेडियो नेपालमा तपाईँले समाचार सुन्नुभयो भने अन्तर्राष्ट्रिय समाचारमा जोसेफ ब्रस टिटो त्यत्रो चाहिँ नि छ नि एउटा भनौँ न असंलग्न आन्दोलनका प्रणेता नै हुनुहुने त्यस्तो राष्ट्र चाहिँ नि त्यो त विखण्डन मात्रै भएन कि जातीय द्वन्द्व त्यहाँ युद्धको पनि त्यस्तो विभीषता हामीले देख्यौँ होइन।
बिल्कुल। ओके
त्यसैले मैले पटक केही ठाउँहरू घुम्दाखेरि जुन जातीय हिसाबले चाहिँ नि विशेष गरेर चाहिँ नि पूर्व सोभियत गणराज्यहरूमा जुन दुर्दशा देखेँ त्यो हुँदाखेरि चाहिँ हामी त्यो मैले लेख्दै गर्दाखेरि हामी पनि यो फेडरल स्टेटमा फेडरल स्ट्रक्चरमा चाहिँ जाँदैछौँ अनि जातीय हिसाबले हुनुपर्छ भन्ने कुरा आइरहेका थिए होइन।
ओके ओके ओके, ठिक छ।
त्यो हुँदाखेरि चाहिँ यसले विखण्डन ल्याउँछ कि अनि त्यो चिज हामीले सोच्नु पर्ला होइन भन्ने लाइनमा मेरो जुन अघि मैले भने नि त्यो मैले फिल गरेको चिजहरू त्यहाँ पनि आएको छ।
ओके ओके, अब लेखकको कुरा त धेरै भयो, अब अलिकति फरक तपाईँको व्यक्तिगत, धेरैले जीवा लामिछाने एज अ एउटा सक्सेसफुल बिजनेसम्यान, सफल व्यवसायी भन्छन्, धेरै सम्पत्ति छ, धनी छ भन्छन्। मानिसलाई कति सम्पत्ति चाहिन्छ, त्यसको कुनै सीमा छ?
त्यो एकदमै अनन्त जस्तो लाग्छ मलाई होइन। तर मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भनेदेखि कहीँ एउटा पोइन्टमा पुगिसकेपछि नि यो एकदमै अनन्त यात्रा हो होइन। यसमा चाहिँ नि केही न केही रियलाइज चाहिँ गर्नुपर्छ जस्तो लाग्छ होइन। मानिसले यसैको चाहिँ नि पछि लागेर सधैँ छ नि यो सम्पत्ति नै मात्रै कमाउँछु भन्दा पनि नि आफ्ना रुचिहरू, आफ्नो परिवार होइन, सामाजिक उत्तरदायित्व पनि सम्झाउनुपर्छ होइन। यसको अर्थ यो होइन गतिहीन भएर छ नि एउटा स्ट्याग्नेन्ट भएर बस्नुपर्छ भन्ने पनि होइन होइन। तर केही फिलिङ चाहिँ गर्नुपर्छ जस्तो लाग्छ होइन। मैले पनि बिजनेस सुरु गर्दाखेरि केही समय सुरुमा 5-7 वर्षसम्म चाहिँ चुर्लुमै डुबेर होइन, यो झन् भनौँ न बिजनेस गर्नुपर्छ, पैसा कमाउनुपर्छ भन्ने मात्रैतिर लागेँ। तर पछि कुनै एउटा समय भयो होइन, मैले धेरै नै मलाई लाग्छ अलि चाँडै नै मैले मेरो परिवार भयो, बच्चाहरू हुर्किँदै थिए, यो सबै चिजको रेस्पोन्सिबिलिटीबाट पनि अलिकति उ गर्नको लागि अनि प्लस मेरो आफ्ना चाहिँ इन्ट्रेस्टका क्षेत्रहरू पनि थिए, यतापट्टि पनि चाहिँ छ नि मान्छे जिउने भनेको त फेरि के हो भने आफ्नो इच्छाको लागि पनि हो भने आफू खुसी हुनलाई पनि हो होइन। त्यसैले यी सबै चिजलाई प्यारलल लैजानको लागि चाहिँ अलिकति फरक हिसाबले व्यवसाय गर्नुपर्छ भन्ने पनि मैले फिल गरेँ होइन।
ओके
र
ओके, अब एनआरएनको अलिकति प्रसङ्ग त उठाउनै पर्छ, त्यसको अध्यक्ष हुनुहुन्छ, पूर्व अध्यक्ष अभियन्ता। एकदमै छोटो समय सिद्धियो, कसरी सुरु भएको थियो अभियान र आज कहाँ छ? हे नारायण भन्छन् आजभोलि एनआरएनलाई।
त्यस्तो होइन, त्यस्तो चाहिँ होइन। यो एनआरएन मुभमेन्ट चाहिँ नि हामीले छ नि नेपालीहरू ठुलो सङ्ख्यामा विदेश जाने परम्पराको सुरुवात चाहिँ नि 2046 सालको परिवर्तनपछि भएको हो होइन। र हामी सङ्ख्यात्मक रूपमा धेरै ठुलो सङ्ख्यामा विश्वभरि नै छरिएर रह्यौँ। तर विदेशमा भर्खरै छ नि पहिलो पुस्ताको भएको हुनाले गर्दाखेरि हाम्रो आफ्नै सङ्घर्षका कथाहरू छन्, त्यहाँ स्थापित हुन हामी एकदमै स्ट्रगल गरिरहेका छौँ होइन।
हो,
त्यति हुँदाहुँदै पनि हाम्रो चाहिँ जरा यहाँ गाडिएको हुनाले गर्दाखेरि हामी एउटा नेटवर्कमा आयौँ भनेदेखि एउटा सामाजिक एउटा सञ्जाल विस्तार गर्न सकियो भनेदेखि हामीले आफ्नै इस्युहरू पनि स्ट्रङली उठाउन सकिन्छ।
ओके, हो
अनि प्लस चाहिँ नि हाम्रो जन्मभूमिलाई पनि सामाजिक क्षेत्रमा होस्, लगानी लगायत या अनेक कुराहरूमा केही योगदान गर्न सकिन्छ भनेर चाहिँ यो मस्कोमा केही साथीहरू हुनुहुन्थ्यो, मेरो अग्रजहरू भीम उदास, उपेन्द्र महतो, जुगल भुर्तेल, हामीहरू एउटा कोठामा बसेर केही हरेक दिन जस्तो बहस गर्थ्यौँ।
हो
अनि त्यसैमा केही साथीहरूसँग त्यति बेला अहिलेको जस्तो धेरैतिर नेटवर्क भइसकेको पनि थिएन। हामीसँग जति पनि साथीहरू अरू कन्ट्रीहरूमा हुनुहुन्थ्यो उहाँहरूसँग यो कुराहरू सेयर गर्न थालियो, पर्सनल हिसाबले पनि जाँदाखेरि भेटघाट गर्न थालियो र 1-1.5 वर्षको जुन एक्सर्साइजपछि सन् 2003मा गैरआवासीय नेपाली संघ हामीले स्थापना गरेको हो।
हो,
र आज मलाई के लाग्छ भनेदेखि नि केही सुरुमा गैरआवासीय नेपाली अहिले हामी चाहिँ 75वटा कन्ट्रीमा त हाम्रो सामाजिक यो च्याप्टरहरू नै हामी राष्ट्रिय समन्वय परिषद भन्छौँ, त्यो स्थापना भइसकेका छ।
बिल्कुल।
हरेक ठाउँमा बस्ने नेपालीले आफ्नो सङ्गठित जो सँगसँग देशसँग जोडिएको छ।
त्यसलाई सङ्गठित गरेको छ, देशसँग जोडेको छ,
नेपाललाई केही न केही हिसाबले विदेशको भूमिमा प्रमोसन गर्ने काम, हाम्रो आफ्नो कल्चर, हाम्रो भ्यालुहरू, हाम्रो ट्रेडिसनहरूलाई प्रमोट गर्ने गरिरहेको छ। केही न केही सानै भए पनि सामाजिक क्षेत्रमा चाहिँ योगदान गरेको छ, केही न केही लगानी पनि गरेको छ।
लगानीहरू भित्रिएको छ।
एउटा कुरा चाहिँ म सधैँ दोहोऱ्याएर के भन्न चाहन्छु भनेदेखि हामी विदेशमा एकदमै आफ्नै हामीले पहिलो पुस्ता हो, पुँजी लिएर गएको पनि होइन, त्यहीँ मेहनत गरेर त्यहीँ जानेको केही कुराहरू सिकेर अलिअलि चाहिँ पुँजी जम्मा गरेका छौँ।
बिल्कुल,
त्यसलाई चाहिँ हामीले हामीसँगबाट अहिले एकदमै ठुलो यो कन्ट्रीको चाहिँ डेभलपमेन्टमा, यहाँको सामाजिक योग क्षेत्रमा योगदान गर्नको लागि चाहिँ कायापलट गर्ने गरेर चाहिँ नि हैसियत नै बनिसकेका छैन। त्यही भएर त्यो खालको एक्सपेक्टेसन गर्ने बेला भएको छैन भन्ने म चाहन्छु। त्यो किन पनि कम्पेयर भयो होला भनेदेखि नि कहिलेकाहीँ हामीले पनि केही कुराहरू अलिकति हाम्रो क्यापासिटीलाई बिर्सिएर अलिकति बढी बोल्यौँ कि।
ओके, ठीक छ,
अनि अर्को चाहिँ नि जस्तो छ नि अब हामी हाम्रो छिमेकी देश छ चीन, भारतको कुरा गर्ने हो भनेदेखि त्यहाँको चाहिँ जुन यो गैर आवासीय नागरिकहरूको पुस्ता छ, उनीहरू 3-4 पुस्ता पहिला विदेश जाने थालेको होइन।
हो, बिल्कुल
त्यहाँ एउटै व्यक्ति, एउटै समुदायले, एउटै परिवारको चाहिँ जुन छ नि मान्छेले आफ्नो कन्ट्री अफ ओरिजिन, आफ्नो चाहिँ जन्मभूमितिर फर्केर केही गर्न खोज्यो भने लगानी होस् अथवा चाहिँ सामाजिक क्षेत्रमा होस्, उसले चाहिँ अरबौँको खरबौँको लगानी गर्न सक्ने हैसियत बनाइसक्यो।
बिल्कुल बिल्कुल
We have long way to go भन्छन् नि होइन, त्यस्तै हो होइन।
बिल्कुल बिल्कुल।
हामी तर के हो भने हाम्रो भावना केही गर्नुपर्छ, हामीले केही गऱ्यौँ भने लगानी होस् अथवा सामाजिक क्षेत्रमा केही गर्ने हैसियत बनायौँ भनेदेखि नि हामीले हेर्ने भनेको आफ्नो कर्मभूमि त छँदैछ होइन। त्यसपछि सेकेन्ड हामीले हेर्ने भनेको जन्मभूमि हो। यो भावना हाम्रो छ भन्ने हिसाबले बुझिनुपर्छ र यही भावनालाई चाहिँ एउटा सङ्गठित रूपमा अगाडि बढाउनको लागि भनेर गैरआवासीय नेपाली अभियान सुरु भएको हो।
ओके, कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुग्दाखेरि मलाई एन्थोनी रोबिन्सको एउटा कोटेसन याद आयो, the only impossible journey is the one you never begin भनेर भन्छन् नि। त्यस्तो कुनै सुरु नगरेको यात्रा आफूलाई कुनै बेला गर्न मन छ जीवा लामिछानेजी?
अब यात्रा भन्ने चिज त के छ भने यो संसार यति ठुलो छ हेर्नुहोस् होइन, यहाँ जाने ठाउँहरू, घुम्ने ठाउँहरू होइन, तपाईँको एउटा जीवनकालमा पुरा हुनै सक्दैनन् होइन। मैले भने म त वर्ल्डको आधी ठाउँ पनि पुगेको छैन। यस्तो मेरो ड्रिम रुटहरू पनि छ, जस्तो क्यारेबियन कन्ट्रीहरू भयो, अनि ल्याटिन अमेरिका भयो, अन्टार्क्टिकातिर पनि मेरो जाने चाहना छ होइन। किनभने म त्यस्तो ठाउँहरूमा पनि त्यस्तो ठाउँहरूको बारेमा फिल्महरू हेरिरहेको छु, डकुमेन्ट्रीहरू हेरिरहेको छु, त्यो ठाउँमा गएर म सिक्न चाहन्छु, हेर्न चाहन्छु होइन।
ओके ओके
त्यो त यो कि जीवन भनेकै एउटा यात्रा हो हेर्नुहोस् होइन।
ओके,
त्यसैले यो त सधैँ निरन्तर चलिरहनुपर्छ।
यो चाहिँ यात्राका लागि निस्किने यात्राको कुरा थियो। अर्को कुनै इम्पोसिबल जर्नी तपाईँले सुरु गर्न खोजिरहेको अथवा त्यस्तो कुनै, अथवा एउटा सफल व्यवसायी, एउटा एनआरएनको अभियन्ता, पूर्व अध्यक्ष, अहिले आएर लेखक, पछि अर्को कुनै परिचय थप्न मन छ?
अब त छैन होइन, किनभने तर मैले अघि भने नि यो चाहिँ नि यो गतिहीन भएर पनि बस्नुहुन्न होइन, काम गर्दै जाने हो हेर्नुहोस् होइन। नयाँ परिचय नै बनाउने भनेर चाहिँ छ नि, परिचय बनाउने पनि होइन, जस्तो म लेखकै हुन्छु भन्ने पनि थिएन होइन।
ओके,
यतिकै भनौँ न, अब मेरो साहित्यमा रुचि हो, रुचिको क्षेत्र भएको हुनाले गर्दाखेरि अहिले चाहिँ भनौँ न अब संजोगवश अथवा केही आफ्नो कुराहरू सेयर गर्दै जाँदाखेरि एउटा पुस्तक पनि निकालेँ। एउटै पुस्तक निकाल्दैमा लेखकै भनिहाल्न त अब नमिल्ला होइन, तर पनि यस्तै काम गर्दै जाँदाखेरि अर्को छुट्टै चाहिँ नि परिचय हुन पनि सक्ला, तर मैले अहिले चाहिँ त्यस्तो खासै नि आफ्नो ऊ चाहिँ देखाएको छैन।
ठिक छ। अब यो सोलाई बिट मारौँ। जसरी यो पुस्तकको पहिलो पानाबाट यो आजको वार्ता अथवा संवाद सुरु गरेका थिएँ, म पुस्तकको अन्तिम पानाबाट आजको वार्ता टुङ्ग्याउन चाहन्छु। जीवाजी, तपाईँले यो पुस्तकको अन्तिम पानाको अन्तिम प्याराग्राफमा लेख्नु भएको छ कि भ्रमण सकेर फर्कँदै गर्दा विश्वका ठुल्ठुला सभ्यता कसरी समयक्रममा ढल्दै जान्छन् र हराउँछन् भन्ने कुरा मलाई चिन्तन गर्न मन लाग्यो। प्राचीन कालमा अति विकसित मानिएको सिन्धु घाटी सभ्यताको अहिले नामो निशान छैन। कुनै जमानामा सूर्यास्त नहुने बेलायती साम्राज्य खुम्चेर अहिले सानो टापुमा सीमित भएको छ। भारतको विशाल मुगल साम्राज्य केही सय वर्षमै हराएर गयो र आफ्नै आँखा अगाडि सोभियत साम्राज्यको पतन हुन पुग्यो। त्यसै गरी ग्रिसको 2500 वर्ष पुरानो सभ्यतामा अहिले नराम्ररी खिया लागेको छ। पश्चिमी सभ्यताको उद्गम बिन्दुमा उभिएर म सोचिरहेको थिएँ, संसार परिवर्तनशील मात्रै होइन, क्षयशील पनि रहेछ। मेरो प्रश्न तपाईँलाई कि अक्सर मान्छेहरूले यात्रा रहेछ जिन्दगी भन्छन्, रामकृष्ण ढकालको गीत सम्झिन्छु। आधाभन्दा बढी संसार घुमेको मान्छे, तपाईँका लागि यात्रा के रहेछ?
यात्रा मेरो लागि चाहिँ के हो भनेदेखि एउटा सिक्ने लर्निङ हो। यो यति ठुलो चिज हो कि यो एक सौ अनन्त छ होइन, कहिल्यै पनि सिकेर सकिँदैन।
ज्ञान हो यात्रा।
ज्ञान हो, ज्ञान हो। त्यो मलाई चाहिँ त्यो लाग्छ,
तपाईँ यात्रामा निस्किनुहुन्छ, तपाईँ ज्ञानको खोजीमा निस्किनुहुन्छ।
त्यो निस्कन्छु म होइन। त्यहाँ तपाईँले जुन कुरा देख्नुहुन्छ, देखेर जुन तपाईँको भनिन्छ नि, एउटा पुस्तक, सयौँ पुस्तक पढ्नुभन्दा एउटा यात्रा गर्नु बढी प्रभावकारी हुन्छ भनिन्छ होइन। तपाईँले पढेर बनाएको एउटा जुन छ नि सोच, आँखाले हेर्दाखेरि चाहिँ नि कति ठाउँमा फरक भएको पनि मैले पाएको छु होइन। त्यसैले पनि मलाई यात्रा गर्न मन लाग्छ। अनि म छोराहरूलाई पनि त्यही भन्छु, उनीहरूले पनि, उनीहरूको पनि त्यो जुन सानैदेखि घुमे होइन, त्यसले पनि उनीहरूको सोच्ने तरिका हामीहरूको भन्दा धेरै नै बढेको जस्तो मैले पाउँछु क्या होइन। त्यसैले गर्दाखेरि यो यात्रा भनेको एउटा चाहिँ नि छ नि नेभर इन्डिङ लर्निङ प्रोसेस हो जस्तो मलाई लाग्छ।
हुन्छ जीवाजी, तपाईँको जीवनको बाँकी यात्राहरू सहज र अरू रोमाञ्चक रहोस्, त्यही शुभकामना दिन्छु। आज तपाईँले दिनुभएको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि, मेरो यो वार्ता र यो पुस्तकमा केन्द्रित रहेर केही कुराहरू सेयर गर्न पाएँ, एकदम खुसी लागेको छ। धन्यवाद।
Thank you very much sir.